सुरुदेखि हात यस्तो होइन, यो चाहिँ फिङ्गर पोजिसन माथि यहाँ टच हुनैपर्छ बुढी औँलाले, आधी मात्रै ल्याउने, यो धेरै नलाने, यता लगायो भने छोटो हुन्छ, औँला छोटो हुन्छ उता, यति मात्रै यसमा माथि टच हुनैपर्छ।
हजुर।
अनि त्यही बुढी औँला भर मात्रै यो रहनुपर्छ। यो हात यस्तो सिधा, यो भाग यस्तो एङ्कल नखुम्चाउने होइन, यो सिधा सिधा जस्तो बनाउने। अनि यो औँला चाहिँ दुईवटा औँला तलको भाग टुप्पा यसो जोड्ने, यो बिचमा ग्याप एउटा औँला जति ग्याप राख्ने, अनि यहाँ ठुलो ग्याप हुन्छ, यहाँ अलिकति ग्याप हुन्छ, यहाँ कति ग्याप हुँदैन एकदम। अनि यो औँला ल्याउँदाखेरि औँला मात्रै यसरी नल्याउने, यसो नगर्ने, यो हातको पोजिसन यत्तिकै यति राख्ने, अनि यहाँ ल्याउनु पऱ्यो भने यहाँ यो हातै पुरै ल्याउने, यता ल्याउनु पऱ्यो हातै पुरै यसरी ल्याउने, एकदम यति हो इम्पोर्टेन्ट हो। अनि जहाँ छोए पनि यही पार यस्तो ग्याप राख्ने, एउटा औँलाको ग्याप तिन ठाउँमा, यो र यो एउटै आवाज हुन्छ, त्यही भएर यसलाई टच नगर्ने, यसलाई मात्रै बजाउँछ हामी। यो बिचको चाहिँ ड्रोन म्युजिक भन्छ, यो त कन्टिन्यू यो साउन्ड आइरहोस् भन्नको लागि बिचमा दुईवटा भएको, यो दुईवटा दुईवटा रेटिन्छ, यो गोलो छ, एकैचोटि जम्मै रेटिँदैन, दुईवटा, यो दुईवटा, बिचको दुईवटा, अनि यो दुईवटा, सबै दुई दुईवटा रेट्नको लागि यो यसै आर्क जस्तो बनाएको छ। अनि यसमा बजाउँदा यसले यो साउन्ड दिइरहन्छ, यसमा बजाउँदा यसले यही साउन्ड दिन्छ, फेरि यसमा बजाउँदा नि यसले यो साउन्ड दिन्छ। यसको मतलब यो बिचको चाहिँ ड्रोन साउन्ड भन्छ। यो आवाज चाहिँ कन्टिन्यू जतिखेर पनि बजाएर सुनिरहन सकिन्छ, त्यसको लागि हो यो। र यो सिङ्गल सिङ्गल एउटा एउटा बजाउन सकिन्छ। सारेगामा गर्दाखेरि अब यो यस्तो गर्ने, यतापट्टि यस्तो हुन्छ, अनि यो तल दुईवटा औँला यसरी हाल्ने, अनि यसको यहाँ सपोर्ट हुन्छ, यो भाग यसरी तान्ने, यो भाग यस्तो खुम्चाउने गर्ने हुन्छ। यो बजाउँदाखेरि यस्तो, यता ल्याउँदाखेरि यस्तो, यो खुम्चिने यस्तो हुन्छ। अनि यहाँ सिधा रेट्ने कोसिस गर्ने, छड्के भयो भने बज्दैन, यस्तो हुन्छ, सिधा भयो यस्तो हुन्छ। सारेगामा गर्दा यति हो। यो तिनवटा औँला यहाँ ओपन, कतै नछेकिने सा, यो रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यो र यो सेम हो, खालि अपटेक मात्रै डिफ्रेन्ट। यो चाहिँ लो अपटेक हुन्छ, यो हाई अपटेक, साउन्ड एउटै भएको नै। यसमा जे आउँछ त्यही, यसमा पनि प ध नि सा हुन्छ, यसमा पनि प ध नि सा हुन्छ, सेम हुन्छ। तर सा हामी यसमा नबजाएर यो ओपन यही बजाउँछ, त्यति हो। यति जान्नुभयो भने। अनि त्यसमा सुरुमा सिक्दाखेरि सा सा ग ग म म प प ध ध नि नि सा सा यसरी जाने। अनि दुईचोटि यो सा रे रे ग ग म म प प ध ध नि नि सा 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 रे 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 ग ग ग म म म प प प ध ध ध नि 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 सा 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 ग रे म ग प म ध प नि ध सा सा ध नि प ध म प ग म रे ग सा सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा। यसरी सबै आफैले त्यो क्रिएट गर्दै तलमाथि अगाडि पछाडि गरिरहने हो। यति भएपछि जान्ने। अनि त्यो चाहिँ सूत्र हो, यसलाई अलङ्कार भन्छ होइन। त्यो सूत्र जानिसकेपछि सबै गीतहरू एकैचोटि तपाईँले जति गीत जान्नुभयो त्यो चाहिँ एकैचोटि बज्छ, गीत बजाउनु कोसिस गर्नु पर्दैन।
एकैचोटि बज्छ रे। कसरी जान्ने होला है मान्छेले। यो जोड्यो भने यसरी बज्छ भनेर बनाउने मान्छे चाहिँ।
एकचोटि रेशम फिलिङ बजाउनु न।
ए।